म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना र पर्वतको कुश्मा नगरपालिका 1 खुर्कोटमा विद्युत सब स्टेशन र 220 केभी क्षमताको प्रसारण लाइनको निर्माण कार्य 50% सकिएको छ। नेपाल विद्युत प्राधिकरणले एसियाली विकास बैंकको सहयोगमा कालीगण्डकी करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत 2016 को मेमा म्याग्दीको दानादेखि पर्वतको खुर्कोट जोड्ने 220 केभी क्षमताको 39 किलोमिटर प्रसारण लाइन र सब स्टेशन निर्माण सुरु गरेको थियो। 2 अर्ब 90 करोडमा ठेक्का सम्झौता गरेको टाटा प्रोजेक्ट्स र चिन्ट इलेक्ट्रोनिक जेबीले सब स्टेशनको पूर्वाधार, टावर निर्माण र इलेक्ट्रोनिक उपकरण खरिदको काम एकैसाथ अघि बढाएको छ। सन् 2018 को नोभेम्बरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाको 50% काम सकिएको छ।
अब हाम्रो लक्ष्य अहिलेलाई ट्रान्समिसन लाइन पार्टमा चाहिँ लगभग अब हामी 6 देखि 7 महिनाभित्रमा तार पनि टाँगिसक्ने, हामी चाहिँ सम्पन्न गरिसक्ने चाहिँ लक्ष्य छ। जम्मा यसमा हाम्रो चाहिँ 114वटा टावरहरू छन्। बाँकी रहेको जुन हाम्रो दाना र कुश्मा सब स्टेसनको सिभिल वर्क सम्बन्धी काम छ, त्यो चाहिँ हामी लगभग 2 महिनामा लगभग हामी सम्पूर्ण सिभिल सम्बन्धी कामहरू सम्पन्न गर्छौँ।
करिब 39 दूरीको प्रसारण लाइन रहने 114वटा टावरमध्ये हालसम्म 27वटा निर्माण भएको छ। 67वटा टावरको फाउन्डेसन खनिएको छ। तार तान्ने काम पनि सुरु गर्ने तयारी भएको छ। विद्युत प्राधिकरणले खुर्कोट हुँदै नवलपरासीको बर्धघाटसम्म दोस्रो फेजमा कालीगण्डकी करिडोर प्रसारण लाइन बनाउने तयारी गरेको छ। म्याग्दी र मुस्ताङमा कालीगण्डकी र स्वायक नदीमा निर्माणाधीन जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न सब स्टेशनका साथै प्रसारण लाइन निर्माण हुन लागेको छ।
यस 4 नम्बर प्रदेशमा निर्माण हुने सबै जलविद्युत आयोजनाहरूको शक्ति ऊर्जा राष्ट्रिय प्रसारणमा जोड्नलाई यो प्रसारण लाइन कोसिस जस्तो सायद अवस्था छ।
प्रसारण लाइनको टावर रहने जग्गा अधिग्रहणको लागि 4.5 करोडभन्दा बढी रकम मुआब्जा वितरण भइसकेको छ। टावरबाट प्रभावित 175 घरधुरीलाई 7 करोड 76 लाख रुपियाँ मुआब्जा वितरण गर्नुपर्नेमा हालसम्म 99 जनालाई 4 करोड 63 लाख वितरण गरिएको आयोजनाका लेखापाल गोविन्द सुवेदीले जानकारी दिनुभयो। टावरको लागि 93 रोपनी जग्गा अधिग्रहण गरिने भएको छ। यो प्रसारण लाइन अन्तर्गत 13 मेगावाट क्षमताको थापाखोला जलविद्युत आयोजनाको उत्पादन सुरु गरिएको छ। 5 मेगावाटको घलम्दे खोली, 42 मेगावाटको मिस्त्री खोला, 14 मेगावाटको घारखोला, 100 मेगावाटको निलगिरी र निलगिरी क्यास्केट निर्माणाधीन अवस्थामा छ। 40 मेगावाटको राउघाट, 164 मेगावाटको कालीगण्डकी गर्ज, 62 मेगावाटको निलगिरी, 38 मेगावाटको निलगिरी क्यास्केट लगायतका आयोजनाको काम पनि सुरु गर्ने तयारी गरिएको छ। दाना सब स्टेशन र कालीगण्डकीको करिडोर प्रसारण लाइन म्याग्दीको विद्युत विकासमा सहयोगी बन्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।